रे रास्ता नाम्रो खोलाब्राहा रिखो राबा सेथेवेही लिब्रा सन्दामो येसु राबाला हस्ते रेखाला ब्रोस्तोमाना। आँखाहरू बन्द गर्नु, मसँग एक मन हुनु, भन्नु परमेश्वर आफ्नो वचनद्वारा मसँग कुरा गर्नुहोस्। तपाईँको वचनद्वारा म 100 गुणा फल फलाउँ। म जस्तो आएँ त्यस्तै फर्केर नजाउँ। येशूको नाममा तपाईँको सबै योजनाहरू मेरो जीवनमा पुरा होस्। सबैले भन्नेछौँ आमेन। आँखाहरू खोल्नु सबैले। हामी वचन हेर्नेछौँ। हालेलुया। मैले आवाज सुन्दैछु यहाँ खडा भएर। मलाई थाहा छैन यो नाम हो कि तपाईँको नाम हो कि तपाईँको परिवारको नाम हो। रे लभ्र सुन्दर बलाहा रि रि कृति कृति। परमेश्वरको आवाज म कहाँ आउँदैछ र त्यो आवाजले मलाई कृति, यस्तै यस्तै कृति नै होला, आकृति होला, के होला, तर रीति कृति यस्तो आवाज आउँदैछ। तपाईँको को हो? के नाम हो? कृति। हालेलुया। के हो तपाईँको नाति? ए सरी नातिनी? केटा कि केटी? केटा। केटाको नाम कृति। ओके, हामी प्रार्थना गर्नेछौँ। ठिक छ, म आत्मामा खोज्नेछु के बोल्न चाहनुहुन्छ परमेश्वर त्यो व्यक्तिको निम्ति। हालेलुया। नयाँ मान्छे आउँदाखेरि परमेश्वर बोल्नुहुन्छ, पुरानो मान्छे आउँदाखेरि बोल्नुहुन्न। हामी वचन सुन्नेछौँ। हालेलुया। आफ्नो हृदय तयार राख्नुहोला बिमारीहरू निको हुनको लागि, छुटकारा पाउनको लागि, र परमेश्वरले बन्द भएका ढोकाहरू खोल्नुहुनेछ। हालेलुया। आज हामी वचनबाट सिक्दैछौँ परमेश्वर शान्त बसेको बेलामा के गर्ने। परमेश्वर शान्त जब बस्नुहुन्छ, उहाँले जब केही काम गर्नुहुन्न त्यति बेला के गर्ने। परमेश्वर शान्त बस्नुहुन्छ। उहाँ शान्त बस्दाखेरि तपाईँको जीवनमा काम गरिराखेको होइन उहाँले। तपाईँले यसो विचार गर्नुहुन्छ त्यो ढोका खुल्न पर्ने खुलेको छैन, विचार तपाईँले गर्नुहुन्छ निको हुनुपर्ने भएको छैन। परमेश्वर शान्त बसिराख्नु भएको छ। आफ्नो तर्फबाट तपाईँले जे गर्न सक्नुहुन्थ्यो आफ्नो शक्ति अनुसार तपाईँले बेस्ट गर्नुभयो, तर पनि परमेश्वर शान्त बस्नुभएको छ। जब उहाँ शान्त बस्नुहुन्छ, उहाँ शान्त बसेको बेलामा के गर्ने? क्रिस्चियन भएको नाताले जे पनि परमेश्वरले तपाईँको जीवनमा गर्दै हुनुहुन्छ या गर्नुभएको छैन त्यसबाट भलाइ उत्पन्न गर्न चाहनुहुन्छ, गरेका कामबाट पनि नगरेका कामबाट पनि। तर जब परमेश्वरले काम गरिराख्नु भएको छैन, उहाँले बाहिर काम नगरेर भित्र काम गर्नुहुन्छ। ध्यान दिएर सुन्नुहोला, परमेश्वरले तपाईँको बाहिरी संसारमा काम नगर्दा उहाँले तपाईँ भित्र काम गर्दै हुनुहुन्छ, तपाईँको स्वभावमा र तपाईँको क्यारेक्टरमा। यदि परमेश्वरले मेरो बाहिर काम गर्नुभएको छैन भने परमेश्वरले कतै काम नगरेको जस्तो तपाईँलाई लाग्छ, तर उहाँले भित्र काम गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको परिस्थिति बदलिनु भएको छैन भने उहाँले तपाईँको क्यारेक्टर बदल्न चाहनुहुन्छ। पहिला मसँग काम गर्ने धेरै भाइहरू जो अहिले विदेश छन्, तिनीहरूमध्ये कतिजना एकदम निराश भएर आउँथे, भन्थे यति टाइम भइसक्यो, मेरो साथीहरूको भिजा आयो, मेरो आएको छैन, मैले झन् पहिला भिजा लज गरेको, मेरो यो त्यो मेरो त्यो। मैले तिनीहरूलाई सानोतिनो चर्चको काम दिन्थेँ जिम्मा, र तिनीहरूले त्यो काम गरिराख्थे। त्यो काम गर्दै गर्दा जब तिनीहरूको क्यारेक्टर राम्रो हुन्थ्यो, भिजा आउँथ्यो, र तिनीहरू अहिले बाहिर छन्। परमेश्वरले तपाईँको बाहिरी संसारमा काम गर्नुभएको छैन भने पहिला उहाँले तपाईँको भित्री संसारमा काम गर्दै हुनुहुन्छ। परमेश्वरले काम नगर्दा पनि काम गर्दै हुनुहुन्छ, तर तपाईँको भित्र तपाईँको क्यारेक्टर बदल्न चाहनुहुन्छ। त्यही भएर तपाईँको परिस्थिति नबदलेको उहाँले जति प्रार्थना गर्दा पनि, उपवास बस्दा पनि, बाइबल पढ्दा पनि। यसकारण बाइबल पढ्न छोड्ने होइन, प्रार्थना गर्न छोड्ने होइन, उपवास बस्न छोड्ने होइन। परमेश्वरले जे गर्दै हुनुहुन्छ तपाईँको भित्री संसारमा, त्यो गर्दै गर्दा क्यारेक्टर राम्रो हुँदा परमेश्वरले ढोका खोल्नुहुन्छ। तपाईँले सोचेको भन्दा, तपाईँले चाहेको भन्दा ठुलो ढोकाहरू। बुझ्दै हुनुहुन्छ? परमेश्वरले चाहनुभएका कामहरू उहाँले तपाईँलाई दिनभन्दा पहिला उहाँले जाँच्नुहुन्छ, यो सम्हाल्न सक्ने व्यक्ति हो कि होइन जे मैले दिँदैछु। जे तपाईँले सम्हाल्न सक्नुहुन्न त्यो दिनभन्दा पहिला तपाईँलाई क्यारेक्टर दिनुहुन्छ, त्यो सम्हाल्न सक्ने बनाउनुहुन्छ, तपाईँको हृदयमा काम गर्नुहुन्छ। हालेलुया।
आँखाहरू बन्द गर्नु, मसँग एक मन हुनु, भन्नु परमेश्वर मेरो क्यारेक्टरमा, मेरो स्वभावहरूमा, मेरो चरित्रहरूमा असल काम गर्नुहोस्। येशूको नाउँमा मलाई तपाईँको इच्छा अनुसारको व्यक्ति बनाउनुहोस्। सबैले भन्नेछौँ आमेन। आँखाहरू खोल्नु भाइ, एकदम स्लो छ, ध्यान दिएर सुन्नु होला। हामी धेरै बेर सुन्दैनौँ वचन, ठिक छ। आज प्रभु भोजको सेवा छ, तर तपाईँले बुझ्न यो जरुरी छ जे मैले भन्दैछु। परमेश्वरले तपाईँको क्यारेक्टरमा काम नगर्दासम्म उहाँले बाहिरी संसारमा ठुलो काम गर्नुहुन्न। तपाईँको स्वभाव नराम्रो हुँदा हुँदा पनि परमेश्वरले तपाईँलाई केही आशिष दिँदै हुनुहुन्छ भने सोच्नु, तपाईँको स्वभाव राम्रो भएपछि उहाँले झन् धेरै कति आशिष दिनुहुन्छ होला। कति मान्छेहरू जो गवाई दिन्छन्, जसले आफ्नो गवाई लिएर आउँछन्, उनीहरू आउँदाखेरि उनीहरूलाई आत्मामा देख्दा थाहा हुन्छ कि यसले सुर्ती खान्छ, यसले भोला खान्छ, यसले रक्सी खान्छ। तिनीहरूले त्यो नराम्रो काम गर्दा गर्दा परमेश्वरले त्यो महिमाको काम गर्नुभयो र तिनीहरू आएर गवाई दिँदैछन्। यदि झन् तिनीहरूले त्यो छोड्यो भने झन् कति ठुलो काम गर्नुहुन्छ होला। परमेश्वरलाई तपाईँको आशिषभन्दा तपाईँको क्यारेक्टरमा बढी चासो छ, तपाईँको स्वभावमा। यदि मैले आफ्नो स्वभाव बदल्न सकेँ भने परमेश्वरले मेरो परिस्थिति बदल्न केही पनि टाइम लाग्दैन। उहाँ सर्वशक्तिमान हुनुहुन्छ जो सिंहासनमा बस्नुभएको छ। यदि हामीले आफ्नो स्वभाव बदल्दैछौँ भने परमेश्वरले हाम्रो परिस्थिति बदल्नुहुन्छ। सुरुमा तपाईँको प्रार्थनाले तपाईँको परिस्थिति बदलेको छैन भने त्यो प्रार्थनाले तपाईँको स्वभाव बदल्न जान्छ। आफ्नो स्वभाव बदल्नुहोस्, आफ्नो हृदय र क्यारेक्टर बदल्नुहोस्, आफ्नो बोल्ने तरिका, हेर्ने तरिका, सुन्ने तरिका, त्यो जे गर्दै हुनुहुन्छ जुन परमेश्वरलाई मनपर्ने छैन त्यो छोड्न अनुग्रह माग्नुहोस्। जब परमेश्वरले तपाईँको स्वभाव बदल्नुहुन्छ, उहाँले तपाईँको जीवन बदल्नुहुन्छ महिमाको लागि, आफ्नो महान कामको लागि, तपाईँको इज्जत बढाउनुहुन्छ। केही वर्ष पहिला परमेश्वरले मलाई दर्शन दिनुभयो, वचनबाट प्रकाश दिनुभयो र म तपाईँलाई त्यो भन्न चाहन्छु। देखाएर भन्न सकिन्न, तर मतिर हेर्नु, तपाईँले ध्यान दिएर बुझ्नुहोला जे मैले भन्दैछु। परमेश्वरले हामी सबैलाई अङ्गुरको रूपमा लिनुहुन्छ। कालो अङ्गुर जुन इजरायलहरूमा बढी खेती गरिन्थ्यो, अझ पनि गरिन्छ कालो अङ्गुर। तपाईँ र हामी सबै परमेश्वरको दृष्टिमा अङ्गुर हौँ र परमेश्वरले त्यो अङ्गुरलाई प्रयोग गर्नुभयो भने, बेचिदिनु भयो भने त्यो अङ्गुरको धेरै मूल्य लाग्दैन। तर त्यो अङ्गुरलाई लिनुहुन्छ, त्यसलाई पखाल्नुहुन्छ, त्यसलाई पखालेर त्यसलाई निचार्नुहुन्छ। वचनमा लेखेको छ, जो मान्छेहरूले अङ्गुरको खेती गर्थे बाइबलमा, तिनीहरूको एउटा अङ्गुरको जुस निकाल्ने कोल हुन्थ्यो, त्यसलाई कोल भनिएको छ बाइबलमा। त्यहाँ निचारिन्छ। पुरानो जमानामा मेसिन हुँदैन अङ्गुर निचार्नको लागि। त्यति बेला तिनीहरूले अङ्गुर टिप्थे, धुन्थे, धोएर त्यसलाई एक ठाउँमा राख्थे, भाँडा जस्तोमा कोल हुन्थ्यो त्योमा। त्यो कोलमा तिनीहरूले खुट्टाले कुचेर अङ्गुर निकाल्थे, हातले निचारेर, खुट्टाले किचेर। परमेश्वरको दृष्टिमा तपाईँ र हामी अङ्गुर हो। उहाँले हामीलाई पखाल्नुहुन्छ, हाम्रो स्वभावहरू बदल्न चाहनुहुन्छ। त्यसपछि उहाँले हामीलाई कष्टको मार्ग भएर लिएर जानुहुन्छ, कोलमा हालिदिनुहुन्छ र तपाईँलाई कुच्छन्। कुचेर तपाईँ निचारिनुहुन्छ, तपाईँबाट रस निस्किन्छ अनि त्यो छानिन्छ। छान्दाखेरि त्यसको छिल्काहरू त्यसमा मिसाउँदैन, सबै निकालेर बाहिर फालिदिन्छ। तपाईँको साथीहरू, तपाईँको सङ्गत, तपाईँको नराम्रो बानी, तपाईँको फोहोर फोहोर बोल्ने, तपाईँको सबै कुरा निकालिदिन्छ। अनि त्यो रस हुन्छ राम्रो। जसलाई पहिला कुच्यो, जसलाई पहिला निचार्यो, अब त्यो राम्रो हुन्छ सफा, छिल्काहरू सबै फालेर। अनि त्यसलाई त्यत्तिकै पनि बेचिन्न। परमेश्वरले भन्नुहुन्छ यो यसलाई जति समय राख्यो त्यति मूल्यवान हुन्छ। बाइबलमा लेखेको छ मसक। मसक भनेको छालाको भाँडा हो जहाँ अङ्गुरको जुस राखिन्थ्यो। लामो समयसँग राख्यो भने त्यो दाखरस दाखमद बन्थ्यो। मसकको भाँडामा त्यो अङ्गुर पुरै खनाएर अनि त्यसलाई एउटा कुनामा राखिदिने हो कति वर्षको लागि। अनि टाइम आउँछ त्यसलाई खोलेर निकाल्छन्। घरमा विवाह हुँदाखेरि, भोज हुँदाखेरि, केही बहुमूल्य कुरा हुँदाखेरि अनि त्यो कुरा प्रयोग गर्छन्, बेच्छन्, महँगो बिक्छ। परमेश्वरको दृष्टिमा तपाईँ र हामी त्यस्तै हो। उहाँले हाम्रो एकदम ठुलो मूल्य बनाउनको लागि, एकदम महिमा, ठुलो महिमा हाम्रो जीवनबाट लिन चाहनको लागि पहिला उहाँले हामीलाई टिप्नुहुन्छ। शुद्धता सुरुबाटै सुरु हुन्छ। तपाईँ र हामीले जब प्रभु येशूलाई चिन्यौँ त्यही बेलाबाट शुद्धता सुरु हुन्छ, धुन सुरु हुन्छ। परमेश्वरलाई मात्रै मान्नु, उहाँ बाहेक अरू कसैको सेवा नगर्नु भनेर उहाँको पहिलो आज्ञा हुन्छ हाम्रो जीवनमा। जब हामीले परमेश्वरलाई मान्छौँ हामी शुद्ध हुँदै जान्छौँ। त्यो खानुपर्ने कुराहरू जुन तपाईँले खाँदै हुनुहुन्छ त्यसलाई छोड्न लाउनुहुन्छ।
सुरुबाटै अलिअलि शुद्धता सुरु हुन्छ। शुद्धता आउने बित्तिकै तपाईँलाई निचारिन्छ, परिस्थितिहरू आउँछ, रोग आउला, बिमारी आउला, मान्छेहरूले जिस्काउला, विरोध होला। झन् प्रभु येशूलाई चिनेर शान्ति आउँछ भनेको त शान्ति एउटा हृदयमा त छ, तर विरोधीहरूले झन् विरोध गर्दैछन्, निचारिन्छ बेसरी। त्यतिमा काफी छैन, निचारिँदाखेरि फेरि तपाईँको सङ्गत छुडाउनुहुन्छ। तपाईँभित्रको छिल्काहरू, काम नलाग्ने कुराहरू जुन तपाईँलाई बहुमूल्य लागेको हुन्छ, यो त मेरो जीवनको हिस्सा हो, यो बिना त म सक्दै सक्दैन भन्ने जस्तो हुन्छ, त्यो पनि छोडाइदिनुहुन्छ। त्यसबाट पनि परमेश्वरले तपाईँलाई निकाल्नुहुन्छ बाहिर। त्यो साथी, त्यो सङ्गत, जति क्रिस्चियनहरूले प्रभु येशूलाई चिने र तिनीहरूको साथी तिनीहरूले बदल्न सकेको छैनन्, तिनीहरू साँचो तरिकाले प्रभु येशूलाई चिन्ने व्यक्तिहरू होइनन्। जसको उठ्ने बस्ने तरिका र उठ्ने बस्ने साथीहरू पुरानै साथीहरू हो, तिनीहरूको जीवन अझै बदलेको छैन। तिनीहरूले त्यो आशिष पाउनै सक्दैनन्। 20 वर्ष लागोस्। तपाईँ कलेज जानु, त्यो साथी पनि कलेज जान्छ, तर तपाईँ कलेजपछि जे गर्नुहुन्थ्यो त्यो साथीसँग त्यो गर्न सक्नुहुन्न। बदल्नुपर्छ स्वभावहरू, क्यारेक्टरहरू। अवस्था र परिस्थितिहरू बदल्नभन्दा पहिला क्यारेक्टर बदलिनुपर्छ। तपाईँको त्यही साथी छ अझै जसले फोहोर फोहोर बोल्थ्यो। परमेश्वरको दास डेभिड टेलरसँग उहाँको परिवारसँग बसेर सङ्गति गर्नुहुन्थ्यो, हरेक रात बाइबल पढेर सुनाउँथ्यो उहाँको परिवारले। तर उहाँले ड्रग्स खानुहुन्थ्यो, ड्रग्स बेच्नुहुन्थ्यो। ड्रग डिलरहरूलाई खतरा हुन्छ, त्यही भएर 17 वर्षको उमेरमा त उहाँले गन लिएर घुम्नुहुन्थ्यो, बन्दुक लिएर। घरमा सबै मान्छे क्रिस्चियन, उहाँ पनि क्रिस्चियन, बाइबल पढ्ने, राति सुत्नुभन्दा पहिला सङ्गति गर्ने अनि सुत्ने, तर बिहान उठेपछि त्यही कामहरू गर्ने, त्यही साथीहरूसँग घुम्ने। प्रभु येशू राति दर्शनमा आउनुभयो, क्रिसमसको केही दिन पहिला प्रभु येशू आउनुभयो दर्शनमा र प्रभु येशूबाट जुन ज्योति बग्दै थियो त्यो ज्योति उहाँको शरीरमा आउँदै थियो र उहाँको शरीरबाट मानव केही कुरा निस्केर जाँदै थियो। उहाँले भन्नुभयो, मैले तँलाई चुनेको छु, मेरो पछि लाग र म तँलाई महान बनाउनेछु। तेरो लागि जुन योजना मैले बनाएको छु त्यो म पुरा गर्नेछु, मेरो पछि लाग। उहाँले भन्नुभयो आफ्नो बेस्ट फ्रेन्डको नाम लिएर, उहाँले भन्नुभयो म भोलिबाटै तपाईँको पछि लाग्छु, तर त्यो मेरो साथीलाई पनि तपाईँको पछि लाग्ने अनुग्रह दिनुहोस्, त्यसलाई पनि बोलाउनुहोस्। येशूले भन्नुभयो त्यो अझै तयार छैन, त्यो आउनै छैन, मैले बोलाए पनि, त्यसलाई छोड र त मेरो पछि लाग। भोलि बिहान उठ्नुभयो, त्यो काम छोडिदिनु भयो, त्यो साथीको सङ्गत पनि छोडिदिनु भयो। र आज डेभिड टेलर बहुत महान मान्छे हो। तपाईँले त्यो साथी छोड्न सक्नुहुन्न जसले फोहोर फोहोर बोल्छ, जसले गाँजा खान्छ, जसले रक्सी खान्छ, जसले जे पाइ गर्दै हिँडेको छ। तपाईँ चर्च पनि आउनुहुन्छ, तिनीहरूसँग पनि जानुहुन्छ, तपाईँले त्यो आशिष पाउन सक्नुहुन्न जे परमेश्वरले तपाईँको लागि राखिदिनु भएको। मान्छेहरू चर्च आउँछन्, मैले त सानैबाट रक्सी खान्थेँ, रक्सी खान छोडिदिएँ, मलाई त छुटकारा दिनुभयो येशूले भनेर गवाई दिन्छन्। अनि काम गर्छन्, भन्छन् काम गर्दा ठिकै छ, यहाँ स्यालेरी राम्रो भएन, म अर्को ठाउँमा काम गर्छु। अर्को ठाउँमा काम गर्दाखेरि रक्सी बनाउने फ्याक्ट्रीमा काम गर्छ रक्सी छोडेको मान्छेले। एक महिना खाँदैन, 2 महिना खाँदैन, पछि रक्सीको बोतलहरू चर्किन्छ, के हुन्छ, एक्सपायर हुन्छ, अनि रिटर्न आउँछ। रिटर्न आएपछि त्यही काम गर्ने लेबरहरूले खाने हो त्यो। भन्छ यति महँगो रक्सी सबैले फ्रीमा खाँदैछन्, मैले किन नखाम? फेरि रक्सी खाएर अब कट्टुमै मुत्ने भन्छन् तिनीहरू, ए गरेर रक्सी खान्छन्, खाटमै मुत्छन्। तिम्रो 1-2 हजार कम थियो होला स्यालेरी, अर्को ठाउँमा काम गर्दा तिमी पवित्र जीवन जिउँथ्यौ, तिम्रो फेस हेर्दा पनि फेस कति सुन्दर देखिन्थ्यो। रक्सी खानेहरूको अनुहार देख्नुपर्छ, ए परेको हुन्छन्, जवानीमै बुढो मान्छे जस्तो। कतिवटा छोराछोरी छ, बिहा भएको छैन, केटी खोज्दैछु। तिमी त दुईवटा बिहा गरेको जस्तो देखिन्छौ त, होइन बिहा गरेको छैन कि केटी खोज्दैछु, यस्तो भन्छन् तिनीहरूले। कहाँ सुत्ने, कहाँ उठ्ने, कहाँ दिशा गर्ने, कहाँ पिसाब फेर्ने, कहाँ उल्टी गर्ने थाहा हुँदैन तिनीहरूलाई। परमेश्वरको महान महिमा तपाईँले चाहनुहुन्छ भने उहाँले तपाईँलाई निचार्दाखेरि याद गर्नुहोस्, उहाँले मलाई निचार्दै हुनुहुन्छ। अब अर्को प्रोसेस के हो, मैले कसको साथ छोड्नुपर्ने हो, कसको सङ्गत छोड्नुपर्ने हो। त्यो मान्छेहरूलाई बिर्सिहाल्ने, त्यो सङ्गति नगर्ने भन्न खोजेको होइन, तर तिनीहरूले जे गर्दैछन् अब त्यो तपाईँले गर्न सक्नुहुन्न। तपाईँ खडा हुने हो आफ्नो धार्मिकतामा, उनीहरूलाई प्रेम गर्ने हो, उनीहरूलाई प्रभुको बारेमा सुनाउने हो। चर्च आउँछन् भने ठिक छ, प्रभुको बारेमा चिन्न चाहन्छन्, बुझ्न चाहन्छन्, आफ्नो ठाउँमा ठिक छ। चाहेनन् भने तपाईँ परमेश्वरको इच्छामा हिँड्ने हो। उनीहरू तपाईँको पछि लाग्दैनन् भने छोड्ने हो। 500 जना साथीहरू चाहिँदैन तपाईँलाई। कतिले भन्छन् मसँग बहुत धेरै साथी भयो भने के हुन्छ, लडाइँ हुँदाखेरि मलाई बचाउन आउँछन्। तिमी ब्याङ्क लुट्न जाने हो कि के गर्न जाने हो, तिमीलाई बचाउन आउनुपर्छ। तपाईँलाई 500 जना साथी चाहिँदैन, 2-4 जना साथी भयो भने पुग्छ जीवनमा। बुझ्दै हुनुहुन्छ?
म त यहाँ गए पनि मेरो साथी छ, त्यहाँ गए पनि मेरो साथी छ, म त्यहाँ गए पनि मेरो साथी छ। साथीहरू सबै यो गाँजा खाने केटाहरूको साथी कहाँ हुँदैन, तिनीहरूको आफ्नै ग्रुप हुन्छ फेसबुकमा, वाट्सएप ग्रुप हुन्छ, फेसबुक ग्रुप हुन्छ। हाम्रो एरियामा सबै खेत जोतिसके, गाँजाहरू सबै जोत्यो किसानहरूले, यहाँ त गाँजा पाइएको छैन, तिम्रो एरियामा छ? अँ छ भन्यो भने साइकल लिएर हिँड्छन् तिनीहरू, 5 घन्टा साइकल चलाएर जान्छन् त्यहाँ। यो ग्रुपको साथीले भनेछ उसको गाउँमा छ, अनि गाँजा लिन जान्छन् तिनीहरू। मेरो त जहाँ गए पनि साथी छ, मेरो त। त्यस्तो साथी के गर्नुहुन्छ तपाईँले? तपाईँलाई राम्रो साथी चाहिन्छ जसले तपाईँलाई धार्मिकतामा लिएर जान्छ। मेरो साथीहरू छन्, म जहाँ गए पनि, जुन देश गए पनि, तर 10,000 जना 500 जना साथीहरू छैनन्। तपाईँलाई धेरै साथी चाहिन्न, थोरै साथी चाहिन्छ। एउटा देशमा मेरो साथी थियो, राम्रो मान्छे, उसको परिवारले म त्यहाँ जाँदाखेरि राम्रो सेवा गरेको त्यो देश जाँदा। पछि थाहा भयो आफ्नो श्रीमतीलाई बेसरी रक्सी खाएर कुट्ने रहेछ त्यो क्रिस्चियनले। गीतहरू यस्तो राम्रो गीत, स्वर फेरि यस्तो राम्रो। कतिचोटि त मेरो त्यो देश जाँदाखेरि मेरो चङ्गाई कार्यक्रममा म गीत गाउँछु नि, उमेश सर तपाईँको उसमा राम्रो गीत गाउँथ्यो, मैले हुन्छ भनेर दिन्थेँ। पछि मैले थाहा पाएँ उसको श्रीमतीको नाक यस्तो कुच्चेको छ, आँखामा यस्तो छ, कपालहरू लुसेर झरेको कि झरेको, अलिक कस्तो कस्तो लाग्यो मलाई। जब मैले उसको परिवारको लागि उसको घरमा प्रार्थना गरेँ, परमेश्वरले मलाई आत्मामा देखाउनु भयो। उसको परिवारमा थुप्रो मान्छेहरू आएको भएर मैले भनेन, सबै मान्छे गएपछि मैले भने कि तपाईँको श्रीमान श्रीमतीको सम्बन्ध कस्तो छ, तपाईँले के रक्सी खानुहुन्छ, के तपाईँ लड्नुहुन्छ? रातो पिरो कालो भएर भन्छन्, प्रभुले त तपाईँलाई भन्नुभयो मेरो बारेमा, मसँग पनि तपाईँको बारेमा प्रभु बोल्नुभएको छ अरे। मैले भने हो भन्नुहोस् न त के बोल्नुभएको छ प्रभुले। होइन म एक दिन टाइम आएपछि भन्छु भन्थ्यो। आफ्नो श्रीमतीलाई पिटेर श्रीमती बस्न सक्ने अवस्था नभएर डिभोर्स दिएर गए भर्खरै रिसेन्टली। रक्सी खाएर आउने, कुट्ने, बेसरी रगतै रगत बनाएर, केटाहरू फाइट गर्दाखेरि रगतै रगत हुन्छ, त्यस्तो रगतै रगत बनाएर। म त्यो देशमा गइरहेको छु, फेरि पनि जाने हो। म जो चर्चले मलाई बोलाउँछ, मैले भनेको छु म आउँदाखेरि त्यो व्यक्तिलाई तपाईँले इन्भल्भ नगराउनु होला, त्यो व्यक्तिलाई गीत गाउन दिने, केही जिम्मेवारीहरू दिने त्यस्तो नगर्नु होला। त्यो व्यक्तिको सङ्गत गर्न चाहन्न म। यदि त्यो व्यक्ति सुध्रिन चाहन्न भने म टाढै बस्नुपर्छ, बुझ्दै हुनुहुन्छ? रिसेन्टली केही महिना जेल परेर पनि निस्के तिनी, भर्खर जेलबाट निस्केको। आफ्नो श्रीमतीलाई डिभोर्स दियो, डिभोर्स दिएर के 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 काण्ड गरे, काण्ड गरेपछि जेल गए, जेलबाट आएपछि अर्को बिहा पनि गरिहाले। भर्खर श्रीमती छोडेको एक महिना भएको छैन, अर्को बिहा गर्न सक्छ कसैले? मैले भने म त्यसको सङ्गत गर्न चाहन्न, मेरो सभाहरूमा टाढै राख्नु त्यो व्यक्तिलाई। सङ्गति आउन सक्छन्, चर्च सबैको चर्च आएर बसुन्, परमेश्वरको आराधना गरून्, तर केही जिम्मा नदिनु होला, गीत गा, यो गर त्यो गर, केही पनि नभन्नु होला त्यो व्यक्तिलाई। आज मलाई बहुत धेरै मेसेज लेख्छन्, मलाई मतलबै लाग्दैन, म टाढै बस्न चाहन्छु। जो मान्छे सुध्रिन चाहन्न तपाईँ नजिक नजानु, तपाईँ आफ्नो गन्तव्यतिर लाग्नु। तपाईँलाई थाहा छ एउटा कुरा, त्यो मान्छे एक दिन सुध्रेला, तर त्यसलाई सुधार्ने चक्करमा जहाँसम्म म पुग्नुपर्ने हो त्यहाँ पुग्न अबेला हुन्छ। त्यो सुध्रेर आउँदै गर्छ, तपाईँ अगाडि बढ्दै गर्नु, बुझ्दै हुनुहुन्छ कि नै? त्यही भएर ध्यान दिनु, फेसबुकमा कोसँग बोल्नुहुन्छ, कसको सङ्गत गर्नुहुन्छ, राम्रो साथीहरू बनाउनु। तपाईँ जिम जोइन गर्नु, हेर्नु थाहा पाउनुहुन्छ कोही साथी तपाईँको जिम जाँदैनन्, तर मलाई गाँजा खान मन लाग्यो भनेर एउटा मेसेज गर्नु त 10 जना केटाहरू आउँछन् गाँजा लिएर। साँच्चै भनेको, तपाईँको परिवार ठुलो परिवार हो, जवान भाइहरूलाई भन्दैछु, तपाईँको परिवार ठुलो परिवार हो। तपाईँको परिवारको केटाहरूले, जस्तै तपाईँको 4-5 जना आफन्त छन्, बच्चाहरू तपाईँको उमेरको 4-5 जनामा 2-3 जनाले गाँजा खान्छन्, तपाईँ मात्रै हो गाँजा नखाने भनी तिनीहरूको फोकस यही हुन्छ कि भाइ हामी बिग्रिँदैछौँ, यो त सुध्रिँदैछ, यसलाई पनि बिगारौँ। तिमीलाई कहिले टेन्सन भयो, अब बच्चाहरूको 5वटा केटी मन पराउँछन्, 5वटामा एउटासँग गर्लफ्रेन्ड हुन्छ, अनि ब्रेकअप होला, केही न केही होला, त्यो 4 जना केटाहरू आउँछन्, भन्छन् गाँजा खाएपछि सबै बिर्सिन्छ। तपाईँको दाइले खान्छ, आफन्तको दाइले, र तपाईँ आफन्तमा त्यो तपाईँको दाइ हो, तपाईँ भाइ हो, त्यो बिग्रिँदैछ, त्यसको मम्मी बाबाले त्यसलाई गाली गर्दैछन्, तपाईँ राम्रो तरिकाले जीवन जिउँदै हुनुहुन्छ, त्यो दाइको फोकस हुन्छ कि भाइ म मात्रै किन बिग्रौँ, मेरो मम्मीले किन दुःख पाओस्, मेरो बाबाले मात्रै किन दुःख पाओस्, त्यसलाई पनि बिगार्छु। तिमीले मौका देऊ, असफल भयो जस्तो, दुखी भयो जस्तो त्यो आउँछ तिमी 100%। बच्चाहरू सबै बिग्रिँदैछन् सङ्गतले गर्दा। मैले बाइबल पढ्दै थिएँ, सोलोमनले उसको छोराछोरीहरू धेरै हुन्छन्। सोलोमनले आफ्नो छोराछोरीहरूको लागि उपदेशकहरू लेखेको छ, श्रेष्ठ गीतहरू लेखेको छ। त्यसले उपदेशकमा उपदेश दिएर भन्छ, एक दिन यस्तो समय आउनेछ छोरा, त रुनेछस्, छाती पिट्नेछस्, एक्लै रुँदाखेरि तँलाई सहानुभूति दिन कोही आउने छैन। र त्यति बेला तैँले भनेछस्, मैले अनुशासनलाई किन घृणित ठाने, मैले अनुशासनलाई किन घृणा गरेँ, मैले अनुशासनलाई घृणा नगरेर आफ्नो जीवनलाई अनुशासित राखेको भए आज म यसरी रुने थिएन। तेरो हड्डीहरू गल्नेछन्, तेरो मन टुट्नेछ र एक्लै हुनेछस् र त कराएर भन्नेछस्, मेरो जवानीको अवस्थामा मैले अनुशासनलाई किन घृणा गरेँ। अनुशासनलाई माया गर्नु त्यो परमेश्वर पिताको आशीर्वाद हो, त्यो हात हो उहाँको तपाईँको शिरमाथि। तपाईँको बोल्नेमा अनुशासन छैन, साथीहरूको सङ्गतमा अनुशासन छैन, कोसँग उठ्ने हो कोसँग बस्ने हो अनुशासन छैन, एक दिन तपाईँहरू रुनुहुन्छ। परमेश्वरले तपाईँलाई नसुधारिकन तपाईँको परिस्थिति सुधार्यो भने तपाईँ बर्बाद हुन्छ। परमेश्वरले तपाईँलाई सुधार्न चाहनुहुन्छ। पहिला अनुशासनलाई प्रेम गर्नु, माया गर्नु। अनुशासनलाई घृणा गर्नेहरू रुनेछन्, छाती पिट्नेछन्, हड्डी गल्नेछ तिनीहरूको र भन्नेछन् मैले किन अनुशासनलाई घृणा गरेँ। सङ्गत तपाईँले के गर्दै हुनुहुन्छ ध्यान दिनु। मेरो ग्रुपमा एउटा साथी थियो, ध्यान दिनु होला, मान्छेहरू निदाउँदैछन्, तिमी दर्शनले पुरा बजाइराखेको छ, मान्छेहरू यस्तो के भन्नेछन् कतिले, हे परमेश्वर दर्शन के हमारे घरे पठादा राति मलाई निन्द्रा नलाग्दा दर्शनले यस्तै बजाउँछ, म मस्त निदाउँछु। हे परमेश्वर। अब कतिले त के भन्नेछन्, आफ्नो छोरालाई सिकाम क्या यस्तै बजाउन, मस्त बजाउँछ, एउटा किनिदिन्छु किबोर्ड अनि बजाउँछ अनि म निदाउँछु, क्या मजा आउने रहेछ, क्या यस्तो यस्तो गरिराखेको छन् कतिजना। ओके ल, मेरो ग्रुपमा एकजना भाइ थिए, साथी, मभन्दा उमेरमा ठुलो, अलि होचो होचो, तर बेसरी बलियो। ध्यान दिएर सुन्नु होला, पढाइमा बहुत ट्यालेन्ट, प्राइभेट स्कुलमा पढ्नेहरू उसँग ट्युसन पढ्न आउँथे बेलुका। पछि बिस्तारै के भयो, उसको सङ्गत बिग्रियो, उसले गाँजा खान थाल्यो, रक्सी खान थाल्यो, लड्नु थाल्यो। बलियो थियो, पुड्के मान्छे, डल्लो, बेसरी बलियो, जहाँ गए पनि झगडा पऱ्यो भने पिटिहाल्ने, लडिहाल्ने। उसको साथीहरूको सङ्गतमा सँगै पहिला त साइकल हुन्थ्यो मुस्किलले, साइकलमा हामी जान्थ्यौँ मेला। त्यति बेला म क्रिस्चियन थिएँ, सङ्गत छोडेको थिएन कसैको सङ्गत, सबै साथीहरू सबै साथी थिए, म क्रिस्चियन थिएँ, बाइबल पनि पढ्थेँ, प्रार्थना पनि गर्थेँ। कुनै कुनै बेला साथीहरूसँगै कतै जाँदाखेरि मानव जन्ती गयो राति, अब प्रार्थना गर्ने बानी मेरो थियो अलिअलि, जन्ती जाँदाखेरि अब राति उतै बस्यौँ अरू गाउँतिर, जहाँ सुत्न बसेको थियौँ केटाहरू सुत्थे, म घुँडा टेकेर एकछिन प्रार्थना गर्थेँ। म प्रार्थना गर्दासम्म चुप्प लाग्थ्यो तिनीहरू, प्रार्थना गरेर भ्याएपछि बोल्न सुरु गर्थे। सङ्गत केही पनि छोडेको थिएन। एक दिन के भयो, मेला जाँदाखेरि पनि बाटोमा बसेर त्यहीँ गाँजा खान थाल्थेँ। म एक्लै खान्थेन, म साइडमा बस्थेँ। जहाँ जाँदा पनि मलाई कस्तो कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्यो भित्रबाट। मैले सङ्गत छोडेँ। सङ्गत छोडेपछि कतै लडाइँ भयो भने, झगडा भयो भने मलाई कसले बचाउँछ, के गर्छ, त्यस्तो त्यस्तो कुराहरू आउँथ्यो। पछि सोचेँ कोसँग को झगडा गर्छ, म त झन् खोज्दैन, कोहीसँग झगडा पनि गर्दैन, चोर्न जाने होइन कसैको केही, मलाई पिट्छन्। त्यो ग्रुपमा जो लिडर थियो त्यसले मलाई खालि फोन गर्छ। त्यो अहिले कुनै ठाउँमा काम गर्दैछ नेपालमै बाहिर आफ्नो घर गाउँबाट। भन्छ राति खालि एउटा आइमै आउँछ, भूत जस्तो देखिन्छ तर मान्छे हो कि आइमै हो कि बोक्सी हो, रातभरि सुत्न दिन्न। त्यो आयो भने म तर्सिन्छु, काम्छु, मेरो रौँहरू ठाडो हुन्छ। अनि तिमी जुन ठाउँमा छौ त्यो ठाउँको नजिकै चर्च खोज जाऊ। बेला बेलामा फोन गर्छ डराउँदै, राति राति फोन गर्छ, भन्छ मेरो रौँहरू पुरै ठाडो हुन्छ, रातभरि सुत्न दिन्न त्यो आइमाईले, मैले आँखाले देख्छु यार, भूत हो कि के हो कि बोक्सी हो कि कसरी देख्छु भन्छ। चर्च पनि आउँथ्यो बेला बेलामा मसँग त्यो। मलाई तिनीहरूले के भन्थे, यसले केटी मन पराएको छ चर्चमा, त्यही भएर त्यो केटीको चक्करमा चर्च जान्छ। मलाई भन्दा को केटी देखेछ यसले चर्च जान्छ, किन भन्दा बोरिङ थियो चर्च। आज हामीले नाम लिएर भविष्यवाणी गर्छौँ, रोगी निको हुन्छ, त्यति बेला निको सिको हुन्थेनन् केही पनि। कुन गीत गाउँथे? यस्तै पुरानो पुरानो गीतहरू गाउँथे, मजा आउँथ्यो सुत्न। त्यही पनि म रेगुलर चर्च जान्थेँ इमान्दार भएर। पछि मैले अनुशासन अपनाएँ, अनुशासनलाई माया गरेँ। परमेश्वरले जब निचार्दै हुनुहुन्थ्यो बिमारीद्वारा, नराम्रो परिस्थितिद्वारा, सङ्गतहरू छोड्नुपर्ने थियो, मैले छोड्दै गएँ। त्यसपछि उहाँले मलाई एउटा रस बनाउनु भयो। त्यो रस बनाएर एकछिन कुनामा राखिदिनु भयो। अब मैले मनमा सोच्थेँ, परमेश्वर म निचारिएको छु, मैले सङ्गत छोडेको छु, मेरो जीवनमा ठुलो गवाई छ, म गवाई दिन चाहन्छु। परमेश्वरले मलाई भन्नुभएको छ, तैँले आफ्नो गवाई त्यति बेला दिन्छस् जब म तँलाई भन्नेछु। तपाईँलाई थाहा छ, एउटा चर्च यो एउटा सेवकाई यस्तो, जुन सेवकाईमा सेवकाईको मेन पास्टरले कहिले पनि गवाई दिएको छैन आफ्नो, तर पनि सेवकाई चल्दैछ अभिषेकद्वारा, यो वचनको रहस्यद्वारा। कसैलाई थाहा छैन। उहाँले भन्नुभयो जब टाइम आउँछ, उहाँले मलाई मसकमा राखेर एउटा कुनामा राखिदिनु भएको छ। त्यसबाट अलिअलि अलिअलि चाखिराख्नु भएको छ उहाँले। हो, रक्सी पार्दाखेरि रक्सी चाख्छन् नि, पार्नेहरूलाई थाहा होला है, पार्नुहुन्छ भने छोड्नु है, रक्सी गलत काम हो, पाप हो त्यो। त्यो अङ्गुरको जुसलाई जबसम्म त्यो दाखमत बन्दैन, बहुमूल्य बन्दैन, त्यसलाई कुनामा राख्नुभएको छ परमेश्वरले। र त्यहाँबाट अलिअलि चाखेर अलिअलि चाख्दै हुनुहुन्छ र अलिअलि मात्रै हो चाहिँ हामीले अहिले देख्दैछौँ सेवकाई। एक दिन टाइम आउँछ र उहाँले भन्नुहुन्छ भयो, यो असल दाखमत बनिसकेको छ। उहाँले पुरै मसक लिनुहुन्छ, ढक्कन खोल्नुहुन्छ, पुरै खनाइदिनुहुन्छ। त्यति बेला चारैतिर परमेश्वरको महिमा देख्नेछौँ हामीले यो सेवकाईद्वारा अद्भुत कामहरू। परमेश्वरले तपाईँलाई निचार्नुहुन्छ, सङ्गत छोड्न लाउनुहुन्छ, गलत परिस्थितिहरू आउँछ, गलत अप्ठ्यारो कठिनाइहरू आउँदाखेरि तपाईँले सङ्गत छोड्दै जानुहुन्छ, एक्लो महसुस हुन्छ। जति परमेश्वरको नजिक जानुहुन्छ र जति असल काम गर्नुहुन्छ तपाईँ त्यति एक्लो महसुस गर्नुहुन्छ। किन भन्दा तपाईँलाई बुझ्दैनन् मान्छेहरूले, छोड्दै जान्छन्, सङ्गतहरू छुट्ला, साथीहरूबाट टाढा होला। तर याद गर्नु, परमेश्वरले तपाईँलाई छान्नुहुन्छ। छानेर तपाईँभित्रको शुद्ध जुन छ नि त्यो अझै धेरै बहुमूल्य भएको छैन, त्यसलाई लगेर एउटा कुनामा राखिदिनुहुन्छ र अलिअलि अलिअलि मात्रै प्रयोग गर्नुहुन्छ। आज जे आशिष तपाईँले देख्दै हुनुहुन्छ त्यो अलिअलि हो, थोरथोरै। सङ्गत छोड्नु, नराम्रो परिस्थितिहरूबाट टाढा बस्नु, नराम्रो मान्छेहरूले जे गर्न लाउँछन् त्यो नगर्नु। अनि हेर्नु, टाइम आउँछ, परमेश्वरले भन्नुहुन्छ यसको विश्रामको समय, यसको कुरिराख्ने समय सकियो। तान्नुहुन्छ त्यहाँबाट तपाईँलाई, त्यसको ढक्कन खोलेर पुरै खनाइदिनुहुन्छ। यस्तो बन्छ कि एक ढक्कन खाएर मान्छेलाई लाग्छ दाखमत। भन्न खोजेको रक्सीको बारेमा प्रचार गरेको होइन मैले तपाईँलाई भन्न खोजेको परमेश्वरको काम गर्ने तरिका हो यो। त्यो अङ्गुरको जुस दाखमत बन्छ र एक ढक्कन खाएर मान्छेहरूले परमेश्वरको महिमा देख्छन्, चङ्गाईको ठुल्ठुलो गवाईहरू सुन्छन्, अलौकिक कामहरू हुन्छ, जागृति आउँछ चारैतिर। तपाईँलाई परमेश्वरले कतै राख्नुभएको छ, अझै त्यहीँ बसिराख्नु। सानो सानो जुन आशिष देख्नुभएको छ त्यहीमा सीमित नहुनु। हेर्नु, टाइम आउँदैछ जब तपाईँ अद्भुत दाखमत बन्नुहुन्छ, बहुमूल्य दाखमत। हालेलुया। आँखाहरू बन्द गर्नु, मसँग एक मन हुनु। भन्नु, परमेश्वर ममाथि दया गर्नुहोस्, ममाथि अनुग्रह गर्नुहोस्, जसै तपाईँले मलाई छाँट्दै हुनुहुन्छ, निचार्दै हुनुहुन्छ, कठिनाइहरूबाट मेरो परीक्षा गर्दै हुनुहुन्छ, तपाईँले मलाई जाँच गर्नुहुँदा म बहुमूल्य दाखमत बनु, म सुन झैँ चम्कु येशूको नाउँमा। जसै म नराम्रो सङ्गतहरू छोड्दैछु, मलाई सम्झिनुहोस् मेरो परमेश्वर, मेरो स्मरण गर्नुहोस् येशूको नाउँमा। सबैले भन्नेछौँ आमेन। आँखाहरू खोल्नु। परमेश्वरको समय आउँदैछ, तपाईँको समय होइन, परमेश्वरको समय, जब उहाँले यो गर्नेवाला हुनुहुन्छ। अनुशासनलाई माया गर्नुहोस्, प्रेम गर्नुहोस् अनुशासनलाई। आजभोलि अनुशासन, तपाईँले आशिष भनेको के हो? आशिष भनेको जब तपाईँसँग सफलता छ र पाप छैन, त्यसलाई भन्छन् आशिष। अब मान्छेहरू सफल हुन सक्छन् जे गरेर पनि, जे गरेर पनि। फोहोर फोहोर बोलेर भिडियो बनाउनुहोस्, मान्छेहरूले भन्छन् वाह क्या खतरा, केही नडराउने रहेछ यार यो त, यसको मम्मी बाबासँग पनि डराउँदैन, हेर त भिडियो बनाएर हालिदिन्छ फोहोर फोहोर बोलेर, जे पाइ त्यही बोलेर, सानो कट्टु लाएर सानो कपडा लाएर भिडियो बनाउनुहोस्, एक हप्तामा च्यानल मोनिटाइज हुन्छ, पैसा आउन थाल्छ तपाईँको युट्युबमा, हो कि नै राज?
पैसा आयो, गाडी किन्नुभयो, जेसुकै गर्नुहोस्, फोरो फोरो बोलेर। साँचो सफलता भनेको तपाईँसँग आशिष छ अनि पाप छैन। पाप छ र आशिष पनि छ, त्यो साँचो सफलता होइन, त्यो श्रापमा परिवर्तन हुन सक्छ। यसकारण परमेश्वरको धार्मिकता अपनाउनु, अनुशासनलाई प्रेम गर्नु। एक दिन टाइम आउँछ मान्छेहरू रुन्छन्, भन्छन् मैले किन अनुशासनलाई प्रेम गरेन। घरमा गाडी छ, शरीरभित्र क्यान्सर छ, डाक्टरले मर्छस् भनेको छ, परमेश्वरसँग सम्बन्ध राम्रो छैन, प्रार्थना गर्दा परमेश्वरले सुन्न सक्ने अवस्था छैन। आज तपाईँ जहाँ हुनुहुन्छ तपाईँको सङ्गतबाट त्यहाँ हुनुहुन्छ। तपाईँलाई त्यति घाटा लाग्थेन, तपाईँको सम्पत्ति त्यसरी डुब्थेन, तपाईँलाई त्यो रोग लाग्थेन, तपाईँले त्यो खान सिक्नुहुन्थेन, तपाईँको सङ्गतले गर्दा सिकेको। आज मैले भविष्यवाणी गर्न सक्छु, रोगीलाई प्रार्थना गर्छु निको हुन्छन्। आज मैले वचन बोल्छु र मान्छेहरूले भन्छन् ओहो यस्तो वचन त हामीले सुनेकै थिएन, सङ्गतले गर्दा। आज तपाईँ जहाँ हुनुहुन्छ सङ्गतले गर्दा हुनुहुन्छ। प्रार्थनाभन्दा शक्तिशाली, उपवासभन्दा शक्तिशाली, बाइबल अध्ययनभन्दा शक्तिशाली सङ्गत हो, 100%। तपाईँ उपवास बस्नु, प्रार्थना गर्नु, बाइबल पढ्नु, रक्सी खानेहरूको सङ्गतमा जानु र तपाईँलाई त्यो कमजोरी छ, तपाईँले रक्सी खानुहुन्छ, जति बाइबल पढे पनि, जति प्रार्थना गरे पनि। प्रार्थनाभन्दा शक्तिशाली सङ्गत छ। प्रार्थना बरु अलिअलि छ तपाईँको, बाइबल अलिअलि पढ्नुहुन्छ, उपवास कहिले कहिले बस्नुहुन्छ, तर राम्रो सङ्गत गर्नुभएको छ भने तपाईँ राम्रो जीवन जिउनुहुन्छ। फोरो फोरो बोल्ने मान्छेहरू तपाईँको वरिपरि छन्। तपाईँ बाइबल पढ्नु, आराधना गर्नु, जे गर्नु गर्नु, उनीहरूको बोल्दा बोल्दा उनीहरूसँग सङ्गत बस्दा बस्दा तपाईँको मुखमा पनि आउँछ एउटा दुईवटा शब्द बोल्न थाल्नुहुन्छ। बेविचारीको सङ्गतमा बस्नुहुन्छ तपाईँ। तपाईँको साथीहरू सबै बेविचार गर्दै हिँड्ने मान्छेहरू हो। तपाईँ बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, उनीहरूको सङ्गतमा बस्नुहुन्छ, कहिलेसम्म नाइ भन्नुहुन्छ? तपाईँको शरीरमा त छ अभिलाषा, एक दिन तपाईँ बेविचारमा फस्नुहुन्छ। अनुशासनलाई समय छँदै अपनाउनु। अनुशासन परमेश्वर पिताको आशीर्वाद हो जो तपाईँको शिरमाथि पर्छ। हालेलुया। अब ध्यान दिएर सुन्नेछौँ, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। म बाइबल पढेर सुनाउन चाहन्छु प्रेरितको पुस्तक 13 अध्याय। प्रेरितको पुस्तक 13 अध्यायको 34 पदको दोस्रो पढ्न चाहन्छु, सुरुबाट होइन, दोस्रो कुरा जुन परमेश्वरले आज हाइलाइटको रूपमा हामीलाई दिनुभएको छ। हालेलुया। हेर्नु, ध्यान दिएर सुन्नु होला। प्रेरितको पुस्तक 13 अध्यायको 34 पदको दोस्रोतिर, म तिमीहरूलाई दाउदलाई दिएका पवित्र अटल आशीर्वाद दिनेछु। परमेश्वरले दाउदलाई आशीर्वाद दिनुभयो र त्यो अटल हो, टल्दैन। किन? उहाँले भन्नुभयो दाउदले आफ्नो हृदयमा काम गरेको छ, आफ्नो क्यारेक्टरमा, यो मेरो हृदय अनुसारको मानिस हो। परमेश्वरले तपाईँलाई महान बनाउँछु। हेर्नु, परमेश्वरले मलाई महान बनाउँछु भन्नुभएको छ। यदि परमेश्वरले मलाई महान बनाउँछु भन्नुभएको छ र मैले मेरो हृदयमा काम गर्छु, दाउदले चाहिँ परमेश्वरको हृदय जित्न कोसिस गर्छु भने मान्छेहरूले मलाई रोक्न सक्दैन। म जसरी पनि महान हुन्छु। हो कि नै निरज? मान्छेहरूले तपाईँलाई रोक्न सक्दैनन्। आज गरिबी होला, आज बिमारी होला, आज कठिनाइ होला, आज मान्छेले साथ देला, छोड्ला, विरोध गर्ला, तर तपाईँ महान उचालिनुहुन्छ। यो अन्त्यको दिन धर्मी मान्छेहरूको समय हो, जो निरोगी भएर बस्छ, जसलाई रोगले छुँदैन, जो ज्योति झैँ चम्किन्छ, जो शक्तिशाली हुन्छ। काम गर्नु आफ्नो हृदयमा। परमेश्वर महान हुनुहुन्छ। हालेलुया। कतिले बुझ्नुभयो जे मैले भने? परमेश्वरले यदि काम गरिराख्नु भएको छैन भने उहाँले हाम्रो क्यारेक्टरमा काम गर्दै हुनुहुन्छ। तपाईँको त्यो प्रार्थनाको उत्तर आउनुभन्दा पहिला उहाँले तपाईँको अर्को प्रार्थना चाहनुहुन्छ, परमेश्वर मलाई यो बानीबाट छुटकारा दिनुहोस्। तपाईँ अचम्म पर्नुहुन्छ, जसले आफ्नो क्यारेक्टर सुधार्छ परमेश्वरले त्यसको जिन्दगी सुधार्नुहुन्छ। मसँग एक मन हुनु, प्रार्थना गरौँ र त्यसपछि परमेश्वरले मलाई केही कुराहरू देखाऊ। जसै म वचन बोल्दैछु परमेश्वर यहाँ हुनुहुन्छ हाम्रो बिचमा। तपाईँलाई थाहा छ, वचन म बोल्दैछु, हृदयमा मैले प्रार्थना गर्दैछु र मैले यहाँभित्र सुन्दैछु परमेश्वरको आवाज।
आँखाहरू बन्द गरौँ। परमेश्वर अनुग्रह गर्नुहोस् हामी सबैमाथि। हाम्रो हृदयमा असल काम गर्नुहोस् मेरो परमेश्वर। येशूको नाउँमा हामी सबैको क्यारेक्टरहरू बदल्नुहोस्। हामी अधर्मी पापीहरूमाथि दया देखाउनुहोस्। दाउदसँग तपाईँले बाँध्नुभएको थियो अटल र पवित्र करार, हामीसँग पनि बाँध्नुहोस् र पुरा गर्नुहोस्। तपाईँको महानता हामी देख्न चाहन्छौँ। हामीलाई यस्तो शरीर दिनुहोस् जुन शरीरमा रोग नलागोस्। अनुग्रह गर्नुहोस् हामीमाथि र महान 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 कामहरू गरौँ तपाईँको कृपा अनि तपाईँको अनुग्रहको निम्ति। प्रभु येशू तपाईँको पवित्र अनि सामर्थ्य नाममा माग्दछौँ। सबैले भन्नेछौँ आमेन। आँखाहरू खोल्नु, अफ गरिदिनु यो।